2079को निर्वाचनमा एउटा राजनीतिक दल उदय भयो। त्यसको नाम थियो नागरिक उन्मुक्ति पार्टी। कैलाली, कञ्चनपुर, बाँके र बर्दियाका थारू समुदाय अधिकार र पहुँचलाई विस्तार गर्न र उनीहरूको आवाज राज्यसम्म पुर्याउनका लागि क्षेत्रीय पार्टीको रूपमा नागरिक उन्मुक्ति स्थापना भएको थियो। स्थापना भएको छोटो समयमा जनताको मन पनि जित्न सफल भयो। 2079को प्रतिनिधि सभा निर्वाचनमा नागरिक उन्मुक्तिले 4 सिट हात पार्यो। यस्तै सुदूरपश्चिम प्रदेश सभामा पनि 7 सिट जितेर जबरजस्त उपस्थिति जनाएको थियो। तत्कालीन निलम्बित सांसद रेशम चौधरीले पार्टीको स्थापना गरेका थिए भने उनकी श्रीमती रञ्जिता चौधरी पार्टी अध्यक्ष बनेकी थिइन्। रेशम टिकापुर घटनामा दोषी ठहर भई कारागारमा रहेका कारण उनले श्रीमतीलाई पार्टीको अध्यक्ष बनाएका थिए। तर श्रीमान श्रीमतीको झगडाको घानमा पर्दा यो राजनीतिक दल दुई कित्तामा विभाजित भएको छ। अध्यक्ष रञ्जिताको नेतृत्व शैलीलाई लिएर रेशम चौधरीले लामो समयदेखि असन्तुष्टि पोख्दै आएका थिए। रञ्जिताले एकलौटी ढङ्गले पार्टी सञ्चालन गरेको आरोप रेशमले लगाउँदै आएका थिए। रञ्जिताले विभिन्न राजनीतिक दलहरूसँग सत्ता सहकार्य गर्दै आएकी थिइन्, जुन कुरा रेशमलाई मन परेको थिएन। रञ्जिता भूमि व्यवस्था मन्त्री बनिन्। गठबन्धन फेरिएसँगै उनको मन्त्री पद पनि गुम्यो। फेरि पनि रञ्जिता मन्त्री बन्ने मिसनमा लागेकी थिइन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिइन्, तर संस्थापक अध्यक्ष रेशम चौधरीसँगको उनको मत बाझिएकाले सरकारमा गइहाल्ने मौका भने पाइनन्। 2080 पुस 28 गते सकिएको नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशनले रेशमलाई अध्यक्षमा निर्वाचित गरेको थियो। निर्वाचन आयोगले रेशमलाई अध्यक्षमा वैधता दिन अस्वीकार मात्रै गरेन, उनी संयोजक भएर गरेको महाधिवेशन नै अवैध भनिदियो। नागरिक उन्मुक्ति पार्टी पुरानै तदर्थ कमिटीमा फर्कियो। त्यसपछि फेरि रञ्जिता नै अध्यक्ष बनिन्। संस्थापक संरक्षकको भूमिकामा फर्किएका रेशम पार्टीभित्र शक्तिको समानान्तर अभ्यास गर्न थाले। पार्टीमा विवाद बढ्दै जाँदा गत साउन 13 र 14मा पार्टीको भेला डाकी संरक्षक रेशमलाल चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठलाई हटाएर बुबा लालवीर चौधरीलाई केन्द्रीय समितिको अध्यक्षमा नियुक्त गरेका थिए। रेशमका बुबा लालवीर चौधरी बर्दिया 2 का निवर्तमान सङ्घीय सांसद हुन्। रेशमकी पत्नी श्रेष्ठलाई पार्टी अध्यक्ष र साधारण सदस्य दुवै पदबाट बर्खास्त गरेका थिए। त्यसपछि नागरिक उन्मुक्ति पार्टी सम्बन्धी आधिकारिकताको विवाद निर्वाचन आयोगमा पुग्यो। निर्वाचन आयोगले रञ्जितालाई नै नागरिक उन्मुक्ति पार्टीको आधिकारिक अध्यक्ष भएको ठहर गर्यो। त्यसपछि रेशम चौधरीले नागरिक उन्मुक्ति नेपाल नामको नयाँ दल स्थापना गरे, जसलाई निर्वाचन आयोगले समेत मान्यता दिएको छ। अहिले नागरिक उन्मुक्ति पार्टी औपचारिक रूपमा नै विभाजित बनेको छ। श्रीमान श्रीमतीको झगडा र सत्ताको आसक्तिका कारण नागरिक उन्मुक्ति पार्टी कमजोर बनेको छ। श्रीमान श्रीमती बीचको झगडाले पार्टी पतनको बाटोमा लागेको छ। नागरिक उन्मुक्ति दुई भागमा विभाजित भएसँगै आगामी निर्वाचन उसका लागि भारी पर्ने देखिन्छ भने त्यसका प्रत्यक्ष फाइदा अन्य राजनीतिक दलहरूले लिने देखिन्छ। नागरिक उन्मुक्ति पार्टी र नागरिक उन्मुक्ति नेपाल पार्टीले अहिले छुट्टा छुट्टै रूपमा उम्मेदवारी दिएका छन्। श्रीमान श्रीमतीको घर झगडा पार्टीमा प्रवेश गर्दा उदयमान र जनमत भएको पार्टी नै स्वाहा हुने अवस्थामा पुग्यो। रेशम र रञ्जिताको इगो, सत्ता सङ्घर्ष र आन्तरिक द्वन्द्वले नागरिक उन्मुक्ति पार्टीलाई ठूलो क्षति गरेको छ भने यसका समर्थक र कार्यकर्तालाई श्रीमान श्रीमती झगडाले पार्टी अल्प आयुमा नै बिलाउने हो कि भन्ने चिन्ताले सताएको छ।